आजसम्म उपचार गर्नु?
अहिलेसम्म हाम्रोमा त 10 देखि 15 हजार मान्छे आइसक्यो।
आए।
हजुर।
सबै यिनीको भएका छन् त? के तपाईँहरूले त्यत्तिकै गफ लाउनुहुन्छ भने क्या?
सबै निको। गफको कुरा होइन, गफ किन गर्ने? देउताको मन्दिरमा बसेर तपाईँले गफ गरे जस्तो लाग्छ? गफको कुरा होइन, कतिपय कुरा हामीले गरेको देउताको जस लाग्छ, कतिको लाग्दैन। सत्य कुरा बोल्न पर्छ।
उहाँहरू पीडितहरू नै आएर तपाईँले यो सन्चो भएको यो भन्न आउँछन् कि तपाईँले आफै मनगढन्ती कुरा गर्नुहुन्छ?
गफ कस्तो मनगढन्ते कुरा हो र? मनगढन्ते कुरै छैन नि त। यहाँ धेरैजनाको मान्छेको दुई तिनजना विदेशतिरबाट हिजो अस्ति नै सामानहरू पठाउनु भयो, कामहरू राम्रो भएर हुन्छ नि, धेरैजना आउनुहुन्छ। कतिपय
मान्छे आउनु पर्दैन, फोनबाटै हुन्छ विदेश छ भने।
विदेशमा छ भने फोनबाटै भन्दा पनि वाट्सएपबाट, फोनबाट त सम्भव हुँदैन, वाट्सएपमा एड गरेर कन्ट्याक्ट गर्दा पनि हुनसक्छ।
रक्सी बक्सी भन्ने टाइपका अब भूत प्रेतहरू लागेका त्यस्ताहरू ठिक गर्नुहुन्छ तपाईँ?
बोक्सी बोक्सी भन्दा पनि मेन कुरा अब मान्छेको धेरै जसो हाम्रोमा आउने भनेको त्यही सन्तान प्राप्तिको र त्यही दुईजनाको सम्बन्धबारे आउँछ।
रक्सी बक्सीको जुन अन्धविश्वास छ त्यसलाई के गर्नुहुन्छ तपाईँले? विश्वास गर्नुहुन्छ कि नै?
सकेसम्म भगवान् हुनुहुन्छ भने भूत पिशाच पनि हुन्छ, त्यो कुरालाई म मान्छु। तर कतिपय ठाउँमा चाहिँ मानवलाई नै त्यो अलिकति गरिब भयो भने, अलिकति फोहोरी भयो भने नराम्रो बोक्सीको आरोप लगाएर लालछना लगाएर गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
यही भएर त्यस्तो लान्छना लगाइन्छ, आरोप लगाइन्छ।
हजुर
अनि त्यस्ता तपाईँले अहिले भन्नुभयो सन्तान प्राप्तिका व्यक्तिहरू आयो भने
हजुर।
त्यस्तोलाई चाहिँ मैले गर्छु भन्नुभयो,
कतिपय समस्याको समाधानहरू छन् हामीसँग, छ, धेरैजना छ त्यस्तो।
साँच्चीकै गर्नु भएको छ त्यस्तो व्यक्तिहरू? त्यस्तो गरे बापत के पाउनुहुन्छ तपाईँले?
गरे बापत हामीले केही पाउने होइन, त्यस्तो पैसाको लोभ भन्दा पनि उनीहरूको चाहिँ अब सकेसम्म राम्रो काम राम्रो भयो भने उनीहरूले आफै सोचेर त्यत्तिकै सेवा भने भगवान्ले हामीलाई गर भनेर पठाइसकेपछि त।
पैसा पाउनुहुन्छ? त्यत्तिकै त कसले सेवा गर्छ? गर्दैन नि। भनेपछि तपाईँहरू व्यक्तिगत आम्दानी भन्दा पनि समाज सेवाको लागि हो त तपाईँले भन्न खोज्नु भयो?
हजुर, भगवान्, हजुर, त्यही नै।
कति लिनुहुन्छ तपाईँले त्यति गरे बापत?
त्यसरी तोकेर लगेको छैन, साँच्चीकै सोध्नु कसैलाई।
गर्नुहुन्छ गर्नुहुन्न? लिनुहुन्न? साँच्चीकै लिनुहुन्न कि मुठी कसेर दिनुहोस्, नदेखाएर दिनुहोस् तर दिनुहोस् भन्ने कुरा हुन्छ?
होइन, त्यस्तो हामी पूजा, त्यस्तो पूजाहरू पऱ्यो भने सामानहरू उनीहरूले आफैले दियो भने पूजा गरेको त हामीले अहिलेसम्म कसैसँग तोकेको
नेपाली समाजमा छोरा भएन भने त्यो अपुत्री भनिन्छ, त्यो श्रीमान श्रीमतीले अर्कै नजरले हेर्ने गरिन्छ।
हेर्छ धेरै।
छोरा नभएर पीडित यतिसम्म पीडित छन् नेपाली समुदायमा कि छोरा नभएकाहरू छोरा पुत्र प्राप्तिको लागि पनि तपाईँले के गर्नुहुन्छ?
त्यसको लागि अब उहाँहरूले काठमाडौँबाटै भए दुईजना आउँदा हुन्छ, अब टाढा हुनुहुन्छ भने वाट्सएपमा एड गरेर मेसेजहरू गर्नु।
भनिदिनुहोस् न त, वाट्सएप नम्बर भनिदिनुहोस्।
वाट्सएप नम्बर 9766529084, त्यही
तपाईँको यो नम्बरलाई हामीले भिडियो स्क्रिनमा राख्न सकिन्छ?
सकिन्छ मजाले।
तपाईँ एउटा महिला हो, समस्या होला नि भोलि बिहान।
पर्दैन, के समस्या? मैले गल्ती नै गरेको छैन भने के समस्या?
सार्वजनिक रूपमा तपाईँको समाचार नम्बर राख्न अलिक गाह्रो होला नि।
होइन, आफू गलत छैन भने केही पनि हुँदैन जस्तो लाग्छ है मलाई।
तपाईँको फोन नम्बर, वाट्सएप नम्बर राखिदिनु पर्छ, राख्दा केही फरक पर्दैन। किन भन्दाखेरि हरेकले मेसेज गरेर हुन्छन्, कमेन्ट गरेर हुन्छन्, नम्बर दिनुहोस् न कहाँ हो।
फरक पर्छ।